घरको एक्लै भएपछि तनाव हुने रहेछ है गाइजहरू, जसो जे भए पनि क्या।
त्यही स्वागत छ मेरो भ्लगमा। हजुर सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। अनि अहिले चाहिँ स्कुल जान आँटिरहेको छु है। बाहिर चाहिँ लास्टै हिउँ भनौँ कि मेघ भनौँ है, त्यही परिरहेछ। अब अहिले चाहिँ 12 बजिसक्यो, अब स्कुलतिर जानुपर्ने हुन्छ है। अब त्यही हो गाइजहरू, चिसो छ भनौँ है, अब यस्तै छ। अनि यहाँभित्र चाहिँ ड्रेस छ है, ट्र्याक सुट छ। अब बाहिर चाहिँ लगाउनै पर्यो होइन, लास्ट जाडो छ भनौँ न। अब त्यही हो गाइजहरू, कस्तो चल्नु पनि माथि हुँदैन, अब जानुपर्ने हुन्छ। अनि पछि भेट्छु है त। अहिले चाहिँ स्कुलबाट पनि आइसकेँ। के भएको यो मौसमलाई है, पहिला हिउँ पर्ने सिजनमा चाहिँ पर्दैन, पुस माघ होइन तिर पर्दैन, अहिले चाहिँ वैशाखतिर परिरहेछ। के भन्ने, अब हिउँ परिरहेछ माथि माथितिर होइन, तलतिर अहिले पानी परिरहेछ। ऊ हेर्नु, स्कुलबाट यत्रो आउँदा यत्रो भिजिसक्यो भनौँ है। अब त्यही हो गाइजहरू, अब ड्रेस निकाल्छु। त्यही हो, ड्रेस निकालेर अनि खाजा खानुपर्ने हुन्छ। त्यही हो, बिहान माथि जाँदा पनि त्यस्तै पानी परिरहेको थियो, अहिले तल आउँदा पनि त्यस्तै। हेर्नु यस्तो लुगाहरू भिजेको छ है। त्यही हो गाइजहरू, फिलहाल अहिले 3 बजिरहेको छ। त्यही हो, अब चाहिँ ड्रेस चेन्ज गर्नु पऱ्यो। अनि के गर्छु अब, पानी परिरहेछ भनौँ है। अब यताउता गयो भने चाहिँ देखाउँछु, नगयो भने चाहिँ भिडियो छोटो भए पनि हल्का हुन्छ नि, छोटो भए पनि अब मिलाएर हेरिदिनु होला है, त्यही भन्छु म चाहिँ। अब एकैताल है, यत्तिकै अठ्याम लास्ट यार क्लासमा झन् चिसो है। अनि त्यही हो, क्लासमा लास्टै चिसो हुन्छ। लास्ट चिसो चिसो भएको छ। अब चाहिँ ऊ हेर्नु त भित्रै रुझिसकेको रहेछ नि। ल गाइस, आजभोलि यस्तो पानी परिरहेछ, केही भइरहेछ है। गाउँतिर चाहिँ धेरै नजानु होला है, हल्का खोला किनारा यताउता चाहिँ हुन्छ नि, धेरै हिँडडुल नगर्नु होला, कहिले पहिरो आउन सक्छ नि त। त्यही हो गाइजहरू। अरू ल गाइस, चेन्ज पनि गरिसकेँ, अब खाजा खानुपर्ने हुन्छ। त्यही हो है त। अहिले चाहिँ भर्खरै नास्ता खाजा खाएको भनौँ है। अनि यस्तो छ हेर्नु मौसम चाहिँ, जस जलवायु परिवर्तन है, अब आउने सिजनमा आएन, आजभोलि चाहिँ आइरहेछ है। हो त्यही हो, हेर्नु माथि माथितिर हिउँ देख्नु भइरहेको होला है। त्यही हो गाइस, यतातिर त अघि बिहान त लास्टै परेको थियो हो, एक दुईचोटि त खतरनाकै परेको थियो, तर आउने बिलाउने मात्र भइरहेको थियो है। त्यही हो, टोइलेटको चाबी लगा के हो चाहिँ लाग्दैन बल्ल लाग्यो आज। हेर्नु अब चिसोले हेर्नु कस्तो सास आइरहेछ, धुवा उडे जस्तो हुन्छ हौ। ल त्यही हो, अहिले कुहिरो भन्छ है, यसलाई कति लागिसक्यो कुहिरो। उही के हो भने कुहिरो पनि देखिँदैन हौ। ल त्यही हो। बत्ती पनि भर्खरै गयो है साथीहरू। अहिले चाहिँ हुन्छ नि पानी रोकिया छ होइन। अनि माथि माथि पनि हेर्नु त हिउँ आम्मा कति धेरै परेको है। ऊ हेर्नु पुरा सेतै छ यार। ऊ पञ्चमुखी हेर्नु पुरा अहिलेसम्म पनि आइरहेछ सायद है। ऊ त्यस्तै छ है गाइजहरू, हिउँ माथि माथितिर त आइरहेछ। अनि त्यो रोड हुन्छ नि, सिधा रोडभन्दा तल चाहिँ पानी परिरहेछ, त्यहाँदेखि माथि चाहिँ हिउँ परिरहेछ है। अब त्यस्तै छ, यता उतातिर त कालै छ है बादल त पुरा हेर्नु त यस्तो छ। ऊ त्यो रानीवनको माथि माथितिर हेर्नु त कस्तो कालो बादल छ यार है पुरा। ऊ यतातिर के भन्छ यो हुस्सो हेर्नु यहाँ यता भीमसेन स्कुलतिर हुस्सो आइरहेछ है। त्यही हो गाइजहरू, यताउता जान पाएको छैन है। बेलुका बेलुका यताउता त कहाँ जाने हो र, बेलुका चाहिँ फुटबल खेल्न जान्थ्यौँ, तर ग्राउन्डै यस्तो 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 भएको छ क्या, यस्तो ठुल्ठुलो खाल्टाहरू भएको छ है। यो कस्तो लभ जस्तो देखेको, आम्बो लभ जस्तो छ त हौ। ठिक छ गाइजहरू, ल।
त्यही हो, यताउता चाहिँ जान पाएको छैन है यो यताको यो मौसमले गर्दा। त्यही हो गाइजहरू, यताको यो दाउला सबै रुझिया छ। त्यही हो, भर्खरै खाना खाएँ भनौँ न अहिले चाहिँ है। अब त्यही हो गाइजहरू, आजभोलि यस्तो पानी परेको छ, त्यही भएर यताउता जान चाहिँ पाइरहेको छैन मैले। त्यही हो गाइजहरू, अब चाहिँ अब के गर्नु त होइन। त्यही हो गाइजहरू। अनि आजभोलिको नेट अस्ति भ्लग बनाएको थियो होइन, अनि बिचमै के भन्छ यस्तो नेटले अनि यस्तो बत्तीले साथै दिएन। फेरि आजभोलि हल्का ठिकै छ, बत्ती पनि आइरहेछ, तर ऊ छैन के भन्छ भ्लगहरू छैन क्या है। अब यताउता जानु थियो, अनि यस्तो हिलोमा कहाँ जाने है, अनि त्यही भएर चाहिँ म आज कतै पनि गइनँ होइन। अनि मेरो भ्लग चाहिँ हुन्छ नि छोटो भए पनि लास्टसम्म हेरिदिनु होला। त्यही हो, पछिसम्म के के गर्छु, के गर्छु, कसरी गर्छु, कहाँबाट गर्छु है। अनि भ्लग चाहिँ जति छोटो भए पनि लामो भए पनि हजुर हेर्न चाहिँ नभुलाउनु होला भन्छु है। त्यही हो, अहिले चाहिँ म भ्लग एडिट गर्छु, भ्लग एडिट गरेपछि भेट्छु है त।
अहिले भर्खरै भ्लग एडिट गरेर सकेँ है। अनि त्यही हो गाइजहरू, आज चाहिँ यताउता कतै पनि जान पाइएन भनौँ है। अब त्यही हो गाइजहरू, अब यताउता जानुहुन्थ्यो है, अब अस्ति अस्तितिर त गएको हो। अब यस्तै पानी परिरहेछ, जता पनि हिलो होला नि त, त्यही भएर यताउता जानै पाएन। अनि प्लस अनि त्यस्तो बाक्लो लुगाहरू छैन क्या मसँग, अनि फेरि रुझेपछि फेरि तनाव हुन्छ है, त्यही भएर हो। अब एक दुईवटा जोड छ, त्यही पनि होइन तिन चार जोड छ, अनि त्यही पनि पातलो पातलो छ क्या। फेरि रुझेपछि फेरि फेरि चेन्ज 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 के गरिराख्नु, त्यही भएर चाहिँ म यताउता कतै गएन आज दिउँसो। केही छैन है, छोटो मिठो भ्लग बनाइरहेको छु आजभोलि है। अब हजुरहरू कस्तो लाग्छ भनौँ न है मेरो भ्लग चाहिँ, त्यही हो गाइजहरू। आजभोलि खै के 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 तनावले म त है साइको होइन, आजभोलि त दुब्लो भइसक्यो यार है, चाउरी परिसक्यो गाला पनि यार है, तनाव छ है। अब के भन्ने अब है त, अब घरको एक्लै भएपछि तनाव हुने रहेछ है गाइजहरू, जसो जे भए पनि क्या तनाव छ है आजभोलि। खै अब के गरी कसो गरी के गरौँ, यस्तो यस्तो के भइरह यार है। नयाँ हुनुहुन्छ भने हुन्छ नि सब्सक्राइब र बेल आइकन अलमा सेट गर्नु होला। हजुरहरूको आउँदो दिनहरू शुभ रहोस् है। म भेट्नेछु अर्को भ्लगमा होइन। अनि हजुरहरूलाई मेरो भ्लग के कस्तो लाग्छ है अनि कमेन्ट गर्नु होला। अनि हुन्छ नि हजुरहरू, अनि के भन्छ नयाँ हुनुहुन्छ भने होइन, अनि के भन्छ सेयर पनि गरिदिनु होला। अनि आफ्नो साथीहरूलाई आजभोलि मलाई हल्का होइन सब्सक्राइब गर्नु होला, माया गर्नु होला। हजुरहरूको हुन्छ नि सपोर्टको खाँचो छ मलाई, त्यही हो, सबजना सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो, खतरनाक खतरनाकहरू भ्लग आउँदैछ, आउँदो दिनहरूमा बनाउने छु। अनि त्यही हो, अब म गुड नाइट हुन्छु है त। हस्, जय नेपाल, बाई बाई।